आम दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रममा उपस्थित बुटोल उपमहानगरपालिकाका आदरणीय निर्वाचित नेपाली काङ्ग्रेसका नेता, बुटोलका अब पिताको रूपमा स्थापित नगर प्रमुखको विजेता आदरणीय खेलराज पाण्डे, नेपाली काङ्ग्रेसका आदरणीय नेतागण, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय नेताज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेताज्यूहरू, जसपाका आदरणीय नेताहरू, राष्ट्रिय जनमोर्चाका आदरणीय नेता लगायत पाँच दलीय गठबन्धनभित्र रहेका सम्पूर्ण तह तत्त्वमा रहनुभएका आदरणीय नेताहरू र यो बुटोललाई स्थापित गरेर आज विजय र्यालीमा उपस्थित हुनुभएका आदरणीय आम दाजुभाइ दिदीबहिनीमा हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। म तपाईँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज म तपाईँहरूको बिचमा उपविजेता भएर पनि तपाईँहरूका सामु म यहाँ आइरहँदा लाग्न सक्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चिनबहादुर गुरुङ चुनाव हारेको छ यहाँ किन आयो भन्ने लाग्न सक्छ। हामी निश्चित रूपमा हाम्रो विचार, हाम्रो लक्ष्य, हाम्रो यो गन्तव्य जुन ठाउँमा जान पर्थ्यो त्यो ठाउँमा हामी अगाडि बढ्दैछौँ। त्यस कारणले यहाँहरूले मलाई पनि निश्चित रूपमा मतदान गर्नुभएको छ। म त्यस कारणले आम बुटोलवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको मतले निश्चित रूपमा यो बुटोलको एउटा भविष्य निर्धारण गर्नेछ र तपाईँहरूको मतलाई मैले सधैँ कदर गर्नेछु र जनताको आवाज र सबै घर दैलोको समस्याहरूलाई निश्चित रूपमा यो नगरपालिकामा मैले नेतृत्व गरेर त्यहाँ राख्नेछ र विजेता भएका हाम्रो प्रमुखजीले आम नेपाली जनताको सामु गएर कबुल गरेको कुरा निश्चित रूपमा यहाँले पालना गर्नुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र हामी आज यो विजय र्यालीमा आइरहँदा हामी कसैलाई गाली गर्नको निम्ति होइन। आज हामी यो गठबन्धनले गरेका कुराहरू, गठबन्धनको जुन हिसाबको हाम्रो निर्वाचन हिसाबले अगाडि बढ्यो त्यो हिसाबले गर्दा पनि आज एउटा गठबन्धनको हिसाबको आज यो भेला कार्यक्रम भएको हुनाले हामी यहाँ सबै सँगै छौँ। त्यस कारणले भोलिका दिनमा यी सबै आजका निर्वाचनमा विजेता हुने, उपविजेता हुने यी कुराहरू भोलिका दिनलाई पनि एउटा सचेत रूपमा र यो भोलिका दिनमा पनि यो एउटा सन्देश दिने किसिमको कुरालाई यो बुटोलवासीले लिनुहुनेछ भन्ने कुरा राख्दै सम्पूर्ण उपस्थितप्रति म धन्यवाद दिन चाहन्छु र हाम्रो विजेता आदरणीय खिलराज पाण्डेलाई म हार्दिक हार्दिक बधाई र उहाँको एउटा कार्यकाल पूर्ण रूपमा एउटा नमुना स्थापित गरेर जानेछ र बुटोल उपमहानगरपालिकाभित्र रहेका वडा दाजुहरू जुन जनप्रतिनिधि विजेता हुनुभएको छ, यहाँले यो बुटोलले खोजेको बुटोल, बुटोलले गर्न खोजेको बुटोल निश्चित रूपमा यो तर्फ जाने हुनेछ भन्ने कुरा राख्दै सम्पूर्णप्रति यो उपस्थितप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद, नमस्कार।